शब्दहरूको स्वर र भावनाको यो सागरमा यहाँहरूलाई स्वागत छ। स्वर सागरमा हामी सानु शर्माद्वारा लिखित पहिलो उपन्यास अर्धविरामको चौथो भाग लिएर उपस्थित भएका छौँ। धारावाहिक उपन्यासको चौथो भाग सुरु गर्न अघि एउटा अनुरोध गर्न चाहन्छु। यस धारावाहिकका बारेमा आफ्नो धारणा, मन पराई नपराई र सुझावहरू कमेन्टमा छोड्न, साथै च्यानललाई लाइक र सब्सक्राइब गरी निरन्तरताको बाटो खोलिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। धारावाहिक अर्धविरामको चौथो भाग। त्यसपछि पनि बाबाले त होइन, सरू दिदीले मलाई सम्झाउन कति कोसिस गरिन्, तर म केही सुन्ने केही बुझ्ने स्थितिमा कहाँ थिएँ र। अर्धविक्षिप्त मेरो अवस्थासँग डराएर बाबा सरू दिदीलाई जबरजस्ती घरबाट निकाल्न बाध्य हुनुभयो। मलाई लाग्यो मम्मीको वर्षौं वर्ष उपचार नपाएर थिलथिलो भएको घाउले मलहम पायो। हुन त मम्मीको मृत्युपछिको जीवन एक किसिमले बाध्यता थियो मेरा लागि भने बाबाको लागि सजाय, तर हामी दुवै बाँचिरह्यौँ किनकि हामी दुवै मम्मी जस्तो बहादुर थिएनौँ। हुन त मान्छेहरू आत्महत्यालाई कायरता भन्दछन्, तर म बहादुरी मान्छु। संसारमा सायद सबैभन्दा धेरै माया आफैलाई गरिन्छ र जब कसैले सबैभन्दा माया गरेको आफूलाई मार्न सक्छ भने त्यो कायरता नभएर बहादुरी हो मेरो नजरमा। लोभ, लालच, विश्वासघात, बेइमानी र कायरता साथै लिएर जन्मिएका हामी जस्ता मान्छे मध्ये जब कसैले मर्न कम्मर कस्छ, उसले साथै लिएर आएका आफ्ना इसारा कमजोरी पछाडि छोडिदिएको हुन्छ। त्यस्ता मान्छेलाई कमजोर भन्न कसरी मिल्छ र? मलाई वर्ष दिनभन्दा धेरै समय लाग्यो सम्हालिन, तर बाबाको अगाडि म कसै गरी पनि सामान्य हुन सक्थिनँ। उहाँ सामु पर्ने बित्तिकै मेरा आँखामा ती दृश्यहरू झनै सजीव भएर आउँथे जुन मैले मम्मीको बेडरुममा, सरू दिदीको कोठामा बारम्बार देखेकी थिएँ। उहाँ र सरू दिदीलाई एकसाथ देखेको दृश्य याद आउने बित्तिकै म भित्र आगो बल्न थाल्थ्यो। म मम्मीलाई सम्झन्थेँ, कसरी सक्नुभयो होला उहाँले ती सबै कुरा चुपचाप सहन। म सोच्नै सक्थिनँ कि मान्छेले एउटा महत्वहीन सम्बन्धलाई काखी च्यापिरहनका लागि त्यस्तो हृदय विदारक सत्यलाई नदेखे झैँ गरिदिन कसरी सक्छ। त्यस्तो विकृतिलाई चुपचाप झेल्ने मम्मी मलाई बाबा जत्तिकै गलत लाग्नुहुन्थ्यो कहिलेकाहीँ। बाबा बारम्बार मसँग माफी माग्नुहुन्थ्यो, मानौ मैले माफ गरिदिनाले उहाँको अपराध बोध कम हुने थियो, तर मैले चाहेरै पनि उहाँलाई माफ गर्न सकिनँ। हुन त मम्मीप्रति मेरो विश्वास पनि डगमगाएको थियो केही क्षण, जुन कि मेरो पनि अपराध नै थियो, तर अरूको अपराधको तुलनामा आफ्नो अपराध धेरै सानो देख्छन् मानिसहरूले भने चाहिँ म पनि आफ्नो तुलनामा बाबाको अपराध अक्षम्य, असाध्य र असहनीय देख्ने गर्दथेँ। त्यो दुर्घटनापछि बल्ल बाबालाई आफूले मम्मीमाथि गरेको अत्याचारको आभास भएथ्यो सायद। मम्मीको आत्महत्याले उहाँको अहमको पर्खाललाई यसरी भत्काइदिएको थियो, त्यसको आडमा आफूले गरेका सबै गल्ती र अत्याचारले डरलाग्दा सपना बनेर उहाँलाई तर्साइरहन्थ्यो। त्यही रनाहामा बाबा कुमार मामासँग पनि माफी माग्न पुग्नुभयो, तर कुमार मामाले उहाँलाई माफ गर्न सक्नु भएन। यो सायद अर्को एउटा झेल्नै नसक्ने चोट थियो बाबाका लागि। अमेरिकाबाट मामा पनि आउनुभएको थियो केही दिनका लागि। जुन मामाको बोली यदाकदा फोनमा सुन्दा मन्त्रमुग्ध हुन्थे म, त्यही मामा अगाडि आएर मलाई अँगाल्न खोज्दा म उहाँको हात झट्कारेर उहाँभन्दा पर उभिन पुगेँ। मैले उहाँलाई धेरै केही नभने मम्मीले आत्महत्या गर्नुभन्दा पहिले मेरो नाममा लेखेर छोडेको त्यो चिठी पढेर सुनाइदिएँ र उहाँलाई पनि मम्मीको आत्महत्याको जिम्मेवारीमा सहभागी ठहर्याएँ। मामा त्यो आरोपले मरेतुल्य हुनुभयो, तर उहाँले दिन खोज्नुभएको सफाईलाई मैले सुन्न पनि चाहिनँ। त्यसपछि उहाँले लाख प्रयत्न गर्नुभयो मलाई आफ्नो साथमा अमेरिका लैजान, तर मैले मानिनँ। बाबासँग उहाँले यति नै भन्नुभयो, प्रदीप, म तिमीलाई के दोष दिउँ, किनकि कसैलाई दोष दिने लायक खुद म आफै छैन। जब मैले नै उसको ख्याल राख्न सकिनँ भने तिमीसँग म के अपेक्षा गर्न सक्थेँ र? कति कोसिसपछि जन्मिएको आफ्नो एकमात्र मेन्टली रिटार्डेड सन्तानको आँखाको व्यथा र विवशताले आज मलाई प्रतिपल रिक्कुको बाल्यकाल याद दिलाउँछ। मलाई त सायद उसँग गरेको अत्याचारले यो पीडाको भागी बनायो, तर म चाहन्छु तिमी मुक्त रहु, किनकि रिक्कुको बर्बादीको जिम्मेवार मान्ने जतिको लायक पनि मान्दिनँ म तिमीलाई। उसको सर्वनाशको कारण त म हुँ, मात्र म। आज आएर म भन्छु कि जुन बगैँचाका माली जिम्मेवार हुँदैनन्, ती बगैँचाका फूलहरू यसरी नै असमय कुहिएर झर्ने गर्दछन्।
अब त भगवानसँग प्रार्थना छ, अर्को जन्ममा मेरै छोरी भएर जन्मियोस् रिकु, ताकि म यो जन्मको कमी पूरा गर्न सकौँ, प्रायश्चित गर्न सकौँ र उसको ऋणबाट मुक्त हुन सकौँ। मामाको बोली जतिसुकै मिठो भए पनि, उहाँको कुरा गराइमा जतिसुकै अफसोस भए पनि मलाई उहाँको आँसुले पगाल्न सकेन। मैले उहाँलाई माफ गर्न सक्दै सकिनँ। रमेश मामा, कुमार मामा र माइजूसँग पनि माफी माग्न उहाँहरूलाई घरमा बोलाउन पुग्नुभयो। तर कुमार मामाले जिउँदो हुन्जेल त तिमीहरू सबै मिलेर हामीलाई उसँग अलग गरायो, अब रिक्कु नभएको त्यस घरमा हाम्रो के नै बाँकी छ र हामी त्यहाँ जाउँ। उसको हत्याराहरूको माझमा उभिने जति साहस हामीभित्र छैन भनेर उहाँको कुरा सुन्न मान्नु भएन। मम्मीको तेह्रौँमा समेत हाम्रो घरमा नआउनुभएका कुमार मामाले त्यस घरमा खुट्टा नराख्ने किरिया खानुभएको थियो। हताश निराश मामा अमेरिका फर्कनुभयो। त्यसपछिको बाबाको कहानी त्यति विस्तृत छैन। केवल मेरो मोह वा मम्मीप्रतिको अपराध बोधको प्रायश्चित्तको रूपमा 5 वर्ष बाँचेर उहाँले संसार त्याग्नुभयो। तर बाँचेका ती 5 वर्ष पनि उहाँको निम्ति नर्कको घोर यातना साबित भएको थियो, किनकि मम्मीको मृत्युपछि एउटै घरमा बसेर पनि म उहाँसँग कहिल्यै बोलिनँ। उहाँ रुनुहुन्थ्यो, कराउनुहुन्थ्यो, तर म वास्तै गर्दैनथेँ। अन्तिम समयसम्म पनि बाबाको हात मेरो सामु जोडिएकै थिए, माफी पाउने आशमा। तर म त सायद ढुङ्गाकै शिलामा परिणत भएथेँ त्यसबेला। त्यसैले मैले बाबालाई माफ गर्न सकिनँ। उहाँको आँखामा झल्कने वेदना र याचनालाई मैले गम्भीरतापूर्वक लिनै सकिनँ। म त यति कठोर भएकी थिएँ उहाँप्रति कि उहाँको मृत्युमा पनि मेरा आँखाबाट एक थोपा आँसु झरेनन्। या फेरि मम्मीको दुखद मृत्युमै रित्तिसकेका थिए मेरा सारा आँसु जति। बाबाको मृत्युपछि भने मलाई महसुस भयो, उपेक्षित रहेरै पनि उहाँ मेरो चारैतिर एउटा सुरक्षात्मक पर्खाल बनेर उभिनु भएको थियो। तर उहाँको मृत्युपछि त मानौ खुल्ला आकाश तल उभिएकी थिएँ म। हरेक क्षण एउटा डर र त्रास व्याप्त रहन्थ्यो म भित्र। त्यो शून्य घरको हरेक कुनाबाट मलाई मेरी मम्मीको उदास आँखाले पछ्याइरहे झैँ लाग्थ्यो जति बेला पनि। तर त्यो घरको खल्लो, उराठिलो र अभिशप्त वातावरणबाट भागेर म अन्त कतै जान पनि सक्थिनँ। त्यो ताका मलाई लाग्थ्यो आफ्नो दुःख, पीडा र छटपटीको चौकीदार बनाएर आफ्नो पछाडि छोड्नु भएको थियो मम्मीले मलाई। छरछिमेकीहरूको हस्तक्षेपदेखि अलि परको त्यो ठूलो प्लटमा अवस्थित रित्तो घरले कहिलेकाहीँ मसान घाटको आभास दिलाउँथ्यो। त्यो सुनसान घरमा भौतिक सुखका हरेक साधन थिए, थिएन त केवल कसैको अपनत्व र साथ। यस्तो लाग्थ्यो म पनि मम्मीकै जीवन बाँच्दै थिएँ त्यस घरमा, एक्लो, असहाय र अनावश्यक। त्यसबेला म बिकमको फाइनल परीक्षा सकेर घरमै बसिरहेथेँ। कतै जानु थिएन, कतै पुग्नु थिएन। गन्तव्यविहीन म यत्तिकै बाँचिरहेथेँ, किनकि मम्मीले जस्तै आत्महत्या गर्ने हिम्मत मभित्र थिएन। मेरा कोही साथी थिएनन्। बाबा तथा मम्मीका एकदमै सीमित परिचित तथा मित्रहरूको आग्रहमा पनि म कतै जान्नथेँ। कहिलेकाहीँ फोनबाटै सन्चो बिसन्चोको सोधपुछ हुन्थ्यो, बस। प्रशस्त सम्पत्ति देखेर मेरो वरिपरि झुम्मिन आउने र सहानुभूति देखाउनेहरूको पनि कमी थिएन, तर बारम्बारको दुखद अनुभव समेटेकी म कसैप्रति आकर्षित हुन सक्थिनँ, भइन। एकजना कुमार मामाको म वास्ता गर्थेँ, सल्लाह माग्थेँ, कुरा सुन्थेँ, तर एकैपटकको कटु अनुभवले क्षत विक्षत भएका कुमार मामा माइजू प्राय तटस्थ नै रहनुहुन्थ्यो। मलाई थाहा थियो उहाँहरू मलाई असाध्यै माया गर्नुहुन्थ्यो मम्मीको निशानीको रूपमा, तर देखाउन डराउनुहुन्थ्यो। मम्मीको साथको तितो अनुभव बेहोरेका उहाँहरूको डर म बुझ्थेँ, त्यसैले उहाँहरूकोमा त्यति जान्नथेँ। त्यसमाथि कुमार मामा तथा माइजूको उदास आँखाको सामना गर्नुपर्ने र मामालाई देख्ने बित्तिकै मम्मीको निलो भएको शरीर र अथाह वेदनाले भिजेका आँखाहरूको सम्झना आउने हुनाले म उहाँहरूको सामु पर्नबाट बच्न चाहन्थेँ। हुन त मलाई सदैव यही लाग्थ्यो, म भित्र यत्रतत्र मम्मी नै अवस्थित हुनुहुन्थ्यो, त्यसैले मलाई उहाँलाई सम्झन विशेष केही देख्नुपर्ने थिएन। यस्तो लाग्थ्यो मेरा सोचाइ मेरा नभएर मम्मीका थिए। मान्छेहरूलाई हेर्ने दृष्टिकोण उहाँकै जस्तो थियो, खास गरी लोग्ने मान्छेहरूलाई हेर्ने दृष्टिकोण। म हरेक क्षण एउटा लोग्ने मान्छे मर्माहत भएको देख्न चाहन्थेँ, पीडित भएको देख्न चाहन्थेँ। मलाई अनौठो खुसीको अनुभव हुन्थ्यो पुरुषहरूलाई निचा देखाएर, होच्याएर, लत्याएर। बिस्तारै बिस्तारै मलाई आफ्ना यस किसिमको सोचाइसँग डर लाग्न थालेको थियो।
त्यो शून्य घरको भुताहा वातावरणमा रङमङ्गिँदा रङमङ्गिँदै मलाई आफ्नै अस्तित्व एउटा प्रेतको झैँ लाग्न थालेको थियो। आफ्नो स्थिति र एक्लोपनसँग डराएर मैले काम खोज्न सुरु गरेँ, तर काम त्यति सजिलोसँग कहाँ पाइन्थ्यो र? त्यसमाथि मेरो जस्तो मानसिकता बोकेकाहरूका लागि कसले मद्दतको हात बढाउँथ्यो? कसैले अघि सरेर मद्दत गर्न खोजे पनि स्वीकार गर्ने स्वभाव नै कहाँ थियो र मेरो? आखिरमा कुमार मामाकै सिफारिसमा मैले एउटा स्तरीय ट्राभल एजेन्सीमा काम पाएँ। कुमार मामाको भान्जीको रूपमा त्यहाँ परिचित भएकी मसँग कसैले अभद्र व्यवहार गर्ने हिम्मत गर्दैनथे र मेरा लागि त्यही सबैभन्दा ठूलो कुरा थियो। चिप्ले किरा जस्तै चुपचाप घस्रिँदै पट्याइ लाग्दो गरी समय बित्दै गयो। मैले पनि दुखद अतीतबाट पाइला चाल्दै 22औं वर्षमा प्रवेश गरेँ। यस्तै उदास र उराठ लाग्दोपन समेटेर मेरो जिन्दगीको पहिलो अध्याय समाप्त भयो। अफिसमा पनि म केवल आफैमा सीमित रहने गर्दथेँ। साथी बनाउनमा न मलाई जाँगर चल्थ्यो न कसैमाथि सहजै विश्वास गर्न सक्थेँ। त्यसैले सबैसँग पर परै बस्थेँ। आफ्नो कामसँग मतलब राख्थेँ, बाँकी अरू कुरा मेरा लागि हुनु र नहुनु बराबर थियो। एकदमै कम कुरा यस्ता थिए जसले मेरो ध्यान तान्थ्यो। म त आफैलाई समेत एउटा फाल्टु काम नलाग्ने सामान जस्तै लाग्थेँ, जसले मेरो आफ्नै ध्यान आकर्षित गर्थेन। एक किसिमले आफैसँग अरुचि थियो मलाई। यो संसारमा सायद म नै यस्ती अनौठी थिएँ जसलाई आफू जति मन नपर्ने अर्को कोही थिएन। बाबाको अनुहार बोकेर जन्मिएकी म ऐना यसकारण हेर्थिनँ, त्यहाँबाट च्याहेको अनुहार आफ्नो नभएर बाबाकै जस्तो लाग्थ्यो मलाई। र बाबाको अनुहार सम्झने बित्तिकै म मम्मीको विवशता, कमजोरी, पीडा र विभत्स मृत्यु सम्झन्थेँ। अनि मलाई मन लाग्थ्यो म यो संसारभरिका सारा पुरुषहरूलाई एक ठाउँमा जम्मा गरेर कठोरभन्दा कठोर सजाय दिउँ। पुरुषहरूलाई मात्रै किन, बाबाको अनुहार बोकेकी म आफैलाई पनि सजाय दिउँ। म आफैलाई डर लाग्थ्यो आफ्ना सोचहरूसँग, त्यसैले तिनलाई झनै उग्र हुन नदिन क्याम्पस भर्ना भएकी थिएँ। उद्देश्य पढ्ने भन्दा पनि आफूलाई व्यस्त राख्नु र आफ्ना सोचलाई बहकिन नदिनु नै थियो। क्याम्पस पढ्न जान थालेदेखि भने मेरो बहुलटीपना केही कम भयो। पढाइ र अफिसको व्यस्तताले मेरो बौलाहा सोचलाई सीमित बनाइदियो। एक्लोपन पनि त्यति धेरै महसुस हुन छोड्यो, तर घरमा व्याप्त शून्यताले बिझाउन भने छोडेको थिएन। म बिहान क्याम्पस जान्थेँ, दिउँसो अफिस। त्यसैले मसँग त्यति धेरै खाली समय बच्थेन कि म अरू केही सोच्न सकौँ। सायद त्यसैले होला केही हदसम्म स्वाभाविक हुँदै गएकी थिएँ म। तर जब राति घरमा एक्लै हुन्थेँ त्यसबेला एउटा नजानिदो डरले सताइरहन्थ्यो मलाई। झन् बर्सातको मेघ गर्जनाले त मेरो मुटु थरथराउँथ्यो। त्यसबेला मलाई मम्मीको छातीमा टाँसिएर बिताएका ती थुप्रै बर्सातका रातहरूको यादले विचलित बनाउँथ्यो अनि म घन्टौँ तकियामा मुख लुकाएर रुन्थेँ, रुँदा रुँदै निदाउँथेँ। बाँकीका अरू सबै रातले पनि मम्मीको चिसो कक्रक्क परेको मुर्दा शरीरको याद वा सपनाले बिथोलेकै हुन्थ्यो मलाई। मेरो चेतन अवचेतन मनमा मम्मी यसरी हुनुहुन्थ्यो, म आफू कतै छँदै थिइनँ। भिडमा पनि आफूलाई घेरेर बसेको एक्लोपनसँग डराएर मैले घरका केही कोठाहरू भाडामा दिने विचार पनि गरेँ, ताकि यो सियोको टुप्पोले जस्तै गरी घोचिरहने मेरो चेतनालाई बिजाइरहने शून्यताबाट पार पाउन सकौँ। राति केही घण्टा निश्चिन्त भएर निदाउन सकौँ, तर आँट गर्न सकिनँ। हुन त भाडामा घर खोज्ने मानिसहरू नआएका पनि होइनन्, तर म कसैलाई त्यति सहजै विश्वास गर्न कहाँ सक्थेँ र। यसैबीच मेरो अफिसमा मसँगै काम गर्ने एउटी लगभग मेरै उमेरकी केटी मसँग केही सहज भएकी थिए र जीवनमै पहिलो पटक मैले पनि अलि सामान्य व्यवहार गर्न थालेकी थिएँ उसँग। जतिखेर पनि बोलिरहने उज्यालो अनुहार भएकी उसको नाम सुमन थियो। बिन्दास बोल्ने उसलाई देखेर नजानिदो ईर्ष्या पनि लाग्थ्यो मलाई कि मान्छेहरू यसरी कसरी जति बेला पनि खुसी हुन मुस्कुराउन सक्छन् र। मेरो जीवनमा त त्यसरी मुस्कुराएको खुसी भएको पलहरूलाई सायद एउटा हातको औँलाहरूले बोक्न सक्छन्। एक दिन नयाँ नयाँ साथी बनेकी त्यही सुमनले मेरो घरको एउटा कोठाको लागि आग्रह गरी। कोठा उसको भाइ पर्नेलाई चाहिएको थियो। सुमन आफू गर्ल्स होस्टलमा बस्ने भएकाले उसलाई आफ्नो साथमा राख्न सक्थिन। पहिले त मैले उसको त्यो कुरा सुन्न पनि मानिनँ, तर उसले निकै जोड गरेपछि मैले उसँग हार्न नसकेर अर्को व्यवस्था नहुन्जेललाई एउटा कोठा उसलाई दिने निदो गरेँ।
उसले आभार व्यक्त गर्दै सकेसम्म चाँडै अर्को व्यवस्था गर्ने आश्वासन दिई र त्यसै दिन साँझमा आएर उसले कोठामा ताल्चा लगाएर साँचो लिएर गई। तेस्रो दिन त्यो कोठामा सीमित सामानहरूको साथमा एउटा 18-19 वर्षको केटाले प्रवेश गर्यो। 2 हप्तादेखि मेरो घरको एउटा कोठामा मानिस आएर बसे पनि मेरो दिनचर्या फेरिएको थिएन। मेरो र मेरो बहालबालाको प्रत्यक्ष भेटघाट वा बोलचाल भएको थिएन। मलाई उसका बारेमा त्यति नै थाहा थियो जति उसकी दिदीले सुनाएकी थिए। उसकी दिदीका अनुसार उसले आफ्नो गाउँ नजिकैको स्कुलबाट एसएलसी पास गरेथ्यो र अब अगाडि पढ्ने उद्देश्य लिएर काठमाडौँ आएको थियो। त्यस दिन म अफिसबाट घर फर्कँदा रातिको 9 भन्दा बढी समय भइसकेको थियो। मेरो काममा व्यस्तता अनुसार ढिलो चाँडो भइरहन्थ्यो र मलाई त्यसमा कुनै आपत्ति थिएन। आखिर घरमा पनि त गर्ने केही थिएन। बाहिरबाट घर फर्केर घरमा पसेपछि मेरो मन सधैँ खल्लो हुन्थ्यो। मानौ म घरमा होइन, चिहानघारीमा पसेको छु, जहाँ मेरा बाबुआमाको अतृप्तता, असन्तोष र गुनासो बोकेका आत्मा अझै भौतारिरहेका छन्। त्यस घरमा छिरेपछि मलाई लाग्थ्यो म पनि एउटा आत्मा मात्र हुँ, असन्तोषी, अस्वीकृत र अतृप्त। मलाई खाना बनाउने काम एकदमै अरुचिकर लाग्छ, त्यसैले जे भेटेको खाएर त्यो झन्झटबाट सकेसम्म बाँच्ने कोसिस गर्छु। तर त्यस दिन बिहान पनि खाना खाएको थिइनँ। काममा व्यस्तताको कारण बाहिर निस्कन मिलेको थिएन। पेटमा मुसाहरूको बथान कबड्डी खेलिरहेका थिए, त्यसैले पनि म अनिच्छापूर्वक खाना बनाउने तर्खर गर्दै थिएँ। अचानक बत्ती गयो। म भित्र थुप्रै कमजोरीहरू थिए। तिनै कमजोरीहरूमध्ये एउटा कमजोरी थियो करेन्टसँग डराउने। म त करेन्टको नाउँमा बिजुलीका तारहरूसँग पनि डराउँथेँ। त्यसैले अब त्यो अँध्यारोमा बस्नु सिवाय अर्को कुनै उपाय मसँग थिएन। केही क्षण यत्तिकै बसेँ, तर फेरि अँध्यारोदेखि निसासिएर यताउता सलाई वा लाइटर खोजेँ, भेटाउन सकिनँ। केही सम्झेर ग्यास बालेँ, तर फेरि मैनबत्ती भेटाउन सकिनँ। दिनभरिको थकाइ, त्यसमाथि त्यो अँध्यारो, मन त्यसै त्यसै मरेर आयो। मैले खाना बनाउने विचार छोडेँ र ग्यास बन्द गरेर भान्साबाट बाहिर निस्कन खोजेँ, तर ढोकामा उभिन आइपुगेको आकृतिलाई देखेर मेरो मुखबाट आतंकित स्वर निस्क्यो, को को हँ त्यहाँ? म जवाफमा एउटा पुरुषको स्वर सुनेर मेरो मुटु थरथरायो, ओठमुख सुक्यो। मैले चाहेर पनि केही बोल्न सकिनँ। यो बत्ती कसरी गयो? उताबाट सोधियो। म के जानु? मैले बडो मुस्किलले भन्न सकेँ। तर अन्त त बत्ती आइरहेछ, सायद फ्युज गएको पो हो कि? उसले पुनः सोध्यो। म पछि सर्दै सर्दै झ्यालको छेउमा उभिन पुगेँ अनि आफ्नो स्वरलाई सकभर कडा बनाउने कोसिस गर्दै सोधेँ, तर तपाईँलाई किन? मेरो कुरालाई उछिन्दै उसले भन्यो, मलाई पढ्नु छ, तपाईँ भन्नुहोस् मेन स्विच कहाँ छ, म फ्युज हेर्छु। उसले जवाफ दिएपछि बल्ल मेरो होस हवास ठेगानमा आयो। हवास ठेगानमा आएपछि याद आयो, ऊ त मेरो घरमा भाडामा बस्ने मान्छे थियो। तर पनि मैले बाहिर निस्कने हिम्मत गर्न सकिनँ। खालि मेन स्विच भएको ठाउँ बताइदिएँ। लगभग 10 मिनटपछि कोठा झलमल्ल भयो। मैले ढुक्कको सास फेरेँ। केही बेरपछि मैले बाहिर निस्केर हेरेँ, उसको कोठाको ढोका पूर्ववत बन्द थियो। म चुपचाप आफ्नो कोठाभित्र पसेँ। त्यसरी भएको थियो घरबेटी र बहालवालाको पहिलो अनि प्रत्यक्ष भेटघाट। त्यस दिन मलाई अनुभव भयो कि एक्लोपनभन्दा कसैको साथ, चाहे त्यो अपरिचित नै किन नहोस्, को कत्रो महत्त्व हुन्छ बाँच्नका लागि। त्यसपछिका केही दिन यसै बिते। ती बितेका दिनहरूमा मैले चासो नलिएरै पनि थाहा पाएँ, मेरो बहालबालाको नाम अविनाश थियो। उसकी दिदी सुमनले मलाई उसका बारेमा केही न केही कुरा सुनाइरहन्थे। उसको बानी बेहोराका बारेमा, उसको पढाइका बारेमा। उसका कुरा सुन्दा सुन्दा त्यो राम्ररी देखभेट नै नभएको मान्छे पनि परिचित जस्तै लाग्न थालेको थियो मलाई। जबदेखि ऊ त्यस घरमा आएको थियो, अफिसबाट फर्कँदा घरको बन्द ढोका मेरो प्रतीक्षामा हुन्थेन। दिउँसै पनि उदास र अँध्यारोले साम्राज्य जमाए झैँ लाग्ने त्यो एक्लो उदास घर अब मेरो प्रतीक्षामा बसे झैँ लाग्थ्यो मलाई। उज्यालो घर र घरभित्र कोही भएको आभासले मेरो एक्लोपनको बोझलाई केही हलुको बनाइदिन्थ्यो। तर त्यस दिन सदाझैँ अफिसबाट फर्कँदा धेरै दिनपछि अन्धकारमा डुबेको घर देखेर झसङ्ग भएँ म। किन किन मेरो मुटु ढक्क फुल्यो। ऊ त्यस घरमा आएदेखि यो पहिलो पटक थियो जब म कामबाट फर्कँदा घर अँध्यारो थियो। एउटा शून्यपन म भरि व्याप्त भयो।
खल्लो मनले गेट खोलेँ र भित्र पसेँ। अँध्यारो बरन्डामा ढोकै छेउ ऊ बसिरहेको थियो। मलाई देखेर ऊ उठ्यो। अलि परै भएको छिमेकीको झलमल्ल घरबाट आइरहेको अपर्याप्त उज्यालोमा मैले देखेँ उसको छेउमा एउटा झोला थियो। मलाई सोध्न मन लाग्यो, यो अँध्यारोमा बत्ती नबालेर किन बाहिर बसिरहेको, कि कतै जाँदैछौ तिमी भनेर। तर मैले सोध्न सकिनँ, किनकि त्यो मेरो स्वभावको विपरीत थियो। मैले पर्सबाट साँचो झिकेर ढोका खोलेपछि ऊ मेरो पछि पछि भित्र पस्यो अनि अन्कनाउँदै सङ्कोचित स्वरमा भन्यो, आज मैले मेन ढोकाको साँचो हराएँ, त्यसैले। ए, मैले ढुक्कको सास फेरेँ अनि भने, दिदीलाई फोन गर्नुभएको भए म उसँग साँचो पठाइदिन्थेँ नि। सोचेको त थिएँ, तर त। ऊ अन्कनायो। ऊ अगाडि के भन्न चाहन्थ्यो त्यो सुन्ने कोसिस नै नगरी म आफ्नो कोठाभित्र पसेँ र ढोका बन्द गरेँ। कोठामा आएर म बिना उद्देश्य त्यसै उभिरहेँ। केही बेरपछि ढोका खोलेर बाहिर चिहाएँ। करिडोर खाली थियो। म बाहिर निस्किएँ। उसको कोठाको बन्द ढोका नागेर भान्सामा छिर्न लाग्दा उसको कोठाबाट सानो स्वरमा तरङ्गित भएको सङ्गीत सुनेर मलाई ख्याल आयो, म त त्यसरी कहिल्यै गीत सङ्गीत सुन्दिनँ, टिभी पनि हेर्दिनँ। पहिलो पटक मेरो मनले आफूलाई दुनियाँसँग दाँज्यो र आफू सामान्य नभएको निर्क्योल निकाल्यो। त्यस दिन पनि मलाई खाना बनाउने जाँगर चलेन। म पानी पिएर आफ्नो कोठामा फर्किएँ। त्यो मेरो उसँगको दोस्रो प्रत्यक्ष भेट अनि बोलचाल थियो। म बिहान उठेर क्याम्पस जाँदा उसको कोठाको ढोका बन्द हुन्थ्यो अनि म क्याम्पसबाट फर्कँदा ऊ क्याम्पस गइसकेको हुन्थ्यो। क्याम्पसबाट फर्केर म अफिस जान्थेँ। म घर फर्कँदा उसको कोठाको ढोका प्राय बन्द नै हुन्थ्यो। धेरै कम समय यस्तो जुर्थ्यो जब हामी एकअर्काको सामुन्ने पर्थ्यौँ। मेरो समय अब घरमा पनि र अफिसमा पनि अलि सहज बित्दै थियो। अफिसमा मेरो बहालवालाकी दिदी नजानिदो गरी मसँग घनिष्ठ हुँदै गएकी थिए। त्यो घनिष्ठतामा मेरो योगदान यति नै थियो कि मैले उसको मेरो नजिक हुने कोसिसलाई बेवास्ता गर्न छोडिदिएको थिएँ। आफ्नो तर्फबाट उसको नजिक हुने कोसिस नगरे पनि मेरो मन अब उसको स्नेहिल व्यवहार र आफ्नोपनसँग लोभिन थालेको थियो। मान्छेलाई त्यही कुराले लोभ्याउँदो रहेछ जुन उसको जीवनमा हुँदैन। अब ऊ भाइको बहानाले कहिलेकाहीँ मेरो घर पनि आउने जाने गर्थे अनि जीवनमा सायद पहिलो पटक नै होला मैले कसैलाई आफ्नो घर र जीवनमा प्रवेशको अनुमति दिएको थिएँ। तर उसको भाइसँग यानि मेरो बहालवालासँग भने मेरो दोहोरो कुराकानी वा बोलचाल थिएन। अब बिस्तारै समयको पाइलाले हिउँ छोडेर वर्षाको आँगनमा प्रवेश गर्दै थियो। वातावरण उराठिलो र धमिलो हुँदै गएको थियो। हरेक दिन वर्षने मेघ र भयङ्कर क्रन्दन गर्ने आकाश मलाई सम्पूर्ण प्रकृति नै एक आपसमा झगडा गरिरहेको भान हुन्थ्यो र प्रकृतिको यो ताण्डव झेल्न सधैँ गाह्रो हुन्थ्यो मलाई। यस्तो समयमा म मेरी मम्मीलाई झन् धेरै याद गर्थेँ। तर मम्मीको याद मेरा लागि सुखद पटक्कै हुन्थेन, किनकि मेरो यादमा केवल मम्मीको विवशता, बाध्यता र यातनापूर्ण मृत्यु मात्र रुमल्लिरहन्थ्यो। जीवनमा याद गर्नलाई पनि सुखद केही नभएको म जस्तो रित्तो खोक्रो अरू कोही होलान् र यो संसारमा, म सोचिरहन्थेँ। क्याम्पस बिदा थियो, त्यसैले अचेल मेरो बिहान घरमै बित्थ्यो। यस्तै एक बिहान जब बाहिर सिमसिम पानी परिरहेको थियो, मेरो कोठाको ढोका कसैले ढकढक्यायो। मैले मन नलागी नलागी उठेर ढोका खोलेँ। बाहिर मेरो बहालवाला उभिएको थियो। म एकैछिन हडबडाएँ, किन आएको थियो ऊ यहाँ? मैले ढोकैमा उभिएर उसले बोल्ने प्रतीक्षा गरिरहेँ, तर उसलाई अन्कनाइरहेको देखेर सोधेँ, केही काम थियो कि? उत्तरमा उसले हिचकिचाउँदै भन्यो, अँ, म भोलि घर जाँदैछु, क्याम्पस बिदा छ त्यसैले। सो? म आश्चर्य व्यक्त गर्छु। ऊ एकछिन जिल्ल पर्छ, तर फेरि हिम्मत गर्दै भन्छ, मेरो भन्नुको मतलब कोठाको भाडा म फर्केर आएपछि दिन्छु नि, हुन्न? तपाईँलाई असुविधा त हुन्न नि, होइन? म बल्ल बुझ्छु उसको अन्कनाइको अर्थ। अत कुरा टुङ्ग्याउने उद्देश्यले भनिदिन्छु, भइहाल्छ, मलाई केही फरक पर्दैन। धन्यवाद, मानौ ऊ कृतज्ञता ज्ञापन गर्छ। नो प्रब्लम, म पटाक्षेप गरिदिन्छु। ऊ आफ्नो कोठातिर लाग्छ, म पनि भित्र पसेर ढोका बन्द गर्छु। कोठामा आएर एकैछिन बिना उद्देश्य यताबाट उता गर्छु। मलाई फेरि एक्लोपनको डरले चिथोर्छ। बिहान त क्याम्पस बिदा छ, तर साँझ उही अँध्यारोपन समेटेर बसेको शून्य घर, उही म अनि उही मेरो एक्लोपन।
मलाई लाग्छ मेरो यो सुनसान जीवनको कुनै लक्ष्य छैन। एक्लै भौतारिँदा भौतारिँदै अब त यस्तो लाग्न थालिसकेको थियो, मैले बाँचेको जीवनको कुनै सार नै छैन, न कोही आफ्नो न बिरानो। मानौ मेरा आँखामा कसैको अस्तित्व नभए जस्तै दुनियाँको आँखामा पनि मेरो कुनै अस्तित्व छैन। हुन त यो एक्लोपन र अस्थिरताको जिम्मेवार म आफै हुँ, तर म के गर्न सक्छु? कुनै हात मित्रताको लागि अघि बढे जस्तो लाग्दै लाग्दैन, बरु हरेक हात लुट्न, बर्बाद गर्न र उजाड्न अघि बढे झैँ लाग्छ मलाई। कुनै आँखामा विश्वास पनि उदाउँछ म मान्नै सक्दिनँ, किनकि एउटा विश्वास जित्नको लागि सिङ्गो जिन्दगी बेरङ र बर्बाद भएको देखेकी छु मैले। मेरो सोचाइमा आँखाहरू नाप तौलको निम्ति उठ्ने गर्दछन्, जहाँ फाइदा त्यहाँ मित्रता, नाता, नत्र अपरिचित बिरानो। यस्तो पनि सम्बन्ध हुन्छ र? कहीँ त कोही यस्तो पनि होस् जो बिना स्वार्थ साथ देओस्, यो नहेरोस् कि उसले गरेको मद्दतको पछाडि फाइदा के छ। तर कहाँ भेटिन्छन् र यस्ता मान्छेहरू अचेल? आफ्नै अनुभवले कायल बनाएको मलाई त यस्तो लाग्छ, विश्वास र भरोसाको मतलब कसैलाई थाहै छैन। निस्वार्थ सम्बन्धको मान्छेहरूले अर्थै बुझ्दैनन् अचेल। त्यसैले पनि होला मलाई लाग्छ म मात्र यस्तो छु यो दुनियाँमा जोसँग यो दुनियाँको कुनै पनि नियम मिल्दैन। त्यसैले त एक्लो छु म, नितान्त एक्लो। तर कहिलेसम्म? के यो एक्लोपनले मलाई सधैँ यसरी नै समातिरहला त? मेरो एक्लोपनमा कुनै सहृदय साथीको साथ साँच्चै समावेश हुने छैन होला त? कतै एउटा विश्वास भेट्टाउन, जित्न, जोगाउनको निम्ति मैले पनि मम्मीले झैँ पुरा जीवन यत्तिकै खेर फाल्नु पर्ने त होइन? विश्वास एउटा सानो शब्द, तर परिभाषा कति विशाल, कति विस्तृत। या मलाई नै बानी परेको थियो सबै कुरालाई दूरबीन लगाएर हेर्ने र त्यसलाई विकराल बनाएर असन्तुष्ट हुने। नत्र यत्रो ठुलो संसारमा सबै गलत, सबै बेठिक र सबै नराम्रा मात्रै त कहाँ होलान् र? अब हरेक साँझ अफिसबाट फर्कँदा म उज्यालो घरको कामना लिएर फर्कन्थेँ, तर हरेक साँझ मेरो घरमा अँध्यारोकै साम्राज्य हुन्थ्यो, मेरो मनमा जस्तै। मेरो बहालवाला घर गएको 15 दिन भइसकेको थियो अनि 15 दिनदेखि नै अवचेतन रूपमा म उसको प्रतीक्षामा थिएँ। हुन त यो प्रतीक्षाको कुनै विशेष अर्थ थिएन, म त केवल यति नै चाहन्थेँ कसै गरी यो अँध्यारो, यो एक्लोपनसँग मेरो पिछा छुटोस्, त्यति मात्रै। उसो त ऊ आउनु अगाडि पनि म त्यस घरमा एक्लै बस्थेँ, तर त्यो एक्लोपन मेरो रोजाइको त थिएन। अब जब म एक्लोपनसँग आजित भएर साथ खोजिरहेथेँ तब पनि मलाई साथ दिने कोही थिएनन्। म एक्लो थिएँ, नितान्त एक्लो। सायद एक्लोपन र म परिपूरक थियौँ एकअर्काको। दिन त त्यही पनि बित्थे कसै गरी अफिसमा, तर रात, यी बर्सातका भयावह रातहरूले मलाई लाग्थ्यो मेरो जिन्दगी रहँदासम्म यसै गरी डराइरहनेछन्, तर्साइरहनेछन् मलाई। हरेक वर्षातले मेरो जन्मदात्रीको मृत्युलाई अझै आलो बनाएर मेरो सम्मुख उभ्याइदिने गर्थ्यो अनि म बिर्सने कोसिसमा मम्मीका नमिठा यादहरूको झनै नजिक हुने गर्दथेँ। वर्षातका यस्तै कालो रातहरूमध्येको एउटा रातमा मेरी मम्मी मलाई छातीमा टाँसेर चिर निद्रा निदाउनु भएथ्यो, सायद मलाई आफ्नो अनिन्द्रा, उत्पीडन, अविश्वास र एक्लोपनको भागीदार बनाएर। मानिसहरू आफ्नो पछाडि धन सम्पत्ति र परिवारको गर्वपूर्ण इतिहास छोडेर जान्छन् सन्तानका लागि, तर मेरा जन्मदाताहरूले सम्पत्तिको साथमा आफ्नो पीडादायक अतीत र त्यसको नमिठो कुरूप याद छोडेर गएका थिए मेरा लागि, जसको कारण मेरो आफ्नो जिन्दगी एउटा सजाय बनिदिएको थियो, जसलाई नचाहँदा नचाहँदै पनि आफूसँग बोकेर हिँड्नु मेरो बाध्यता थियो। र यो बाध्यतामा जेलिएर बाँच्न विवश मसँग गुनासो सुनाउनैका लागि पनि साथमा कोही थिएनन्। के यो पनि मेरै दोष, मेरै कमजोरी थियो र? क्रमशः